आमामो, के हो स्कुटी अझै हल्लिरहेको? ऊ त्यहाँ हेर न स्कुटी यहाँ हेर न, मेरो स्कुटी हल्लिएको हेरौँ न यहाँ।
यहाँ। ए म हल्लेको यहाँ।
उही कस्तो रिङ्गटा चल्ने गरी भुइँचालो आयो।
ए हेर्नु न यहाँ स्कुटी हल्लिएको।
ऊ म ऊ फुल हेर त,
सब भाग्यो।
ल यो फुलहरू पुरै हल्लिरहेको छ, हेरौँ न।
फुल फुल ऊ त्यो माथि गमला हेर त।
यहाँ बहिनी हल्लिरहेको छ,
यस्तो दिइरहेछ। यसो यसो यसो।
कत्रो हल्लिएको। ल अझै सकेको छैन, हेरौँ न।
ऊ यो हेर्न न, यो
हल्लिरहेछ कि मान्छे मर्छ होला।
कस्तो
यो उसले भिडियोले चाहिँ क्या चाहिँ नगर्दछ गाइस। आमामामा कत्रो भुइँचालो।
है, पानीमा बोतल राख्नु न अनि चाहिँ हल्लिन्छ।
घटना भयो होला।
वेट,
वाक्वाक्कै आउने भुइँचालो आयो।
ए पानी पुरै हुलुङ हुलुङ गर्दैछ। यहाँ हेरौँ न पानी हल्लिएको, अझै आइरहेछ, अझै हेरौँ यहाँ पानी हेर न, यहाँ हल्लिएको यत्तिकै हल्लिरहेछ।
उही कत्रो।
हिजो मैले भने नि यस्तै।
गुड मर्निङ साथीहरू। आमामा भुइँचालोले म त निदाउनु आँटेको थियो हौ। म त यसो आमा यो त मेरो टहरा त चट्याक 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 गर्छ है, अनि घुटुक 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 गर्छ।
तल हेर त, ऊ त पत्ताहरू अझै सकेकै छैन।
ओ my God, सातु लग्यो त हौ भुइँचालोले त। अनि अब दिदी कत्रो भुइँचालो आएको कहिले सकिँदैन त। अनि मेरो स्कुटी त यत्तिकै कामिरहेको म त। यहाँ पानी यत्तिकै हल्लिरहेको थियो, यहाँ ड्रममा पानी हेरेको खतरा आयो यार। आमा यो के हो? अब फेरि अर्को पनि ठुलो आउनु सक्छ है भाउजू, किनभने नि
फेरि आउँछ यता गयो कि यता गयो
यो यस्तो ऊ हुन्छ कि यसको सङ्केत मात्रै आएको। अब पोहोर पनि यस्तै भएको थियो त्यो ठुलो आउँदाखेरि
हो नि त, मरिन्छ होला।
गयो फेरि फर्किनु भयो
तर
फर्किने सम्भावना हुन्छ नि त।
यस्तो नि, यस्तो घरमा चाहिँ केही हुँदैन होइन, यो ठुल्ठुलो पक्की घरमा डर मर्छ नि।
खै पक्की घरको कुनै नि डर निस्किँदैन त।
निस्किनु पाएन फाटमुनितिर।
ऊ माथि कराउँदैछ त ऊ लाइन बादलीमा पर।
कराउँदैछ नि तिनीहरू बादलीबाट हेरेर के गर्नु नि। सो साथीहरू, मैले चाहिँ खानासाना रेडी गरेँ, खाना रेडी, अचार रेडी, अनि सुँगुरको मासुमा पल्केर सुँगुरको मासुमा साग रेडी होइन, स्पेसल्ली यस्तै छ साथीहरू। सो अनि यहाँ मासु नखानेलाई अर्को साग रेडी, अनि त्यहाँबाट यस्तै छ मुला रेडी। के हो तिमीहरूले
दिदीले फेसियल गरेको,
गरेको चाहिँ के हो यो?
बेस
मैले टाउको हेड मसाज गरेको।
यतापट्टि हेरौँ त, यो भएको
बाख्रा बेहोर्दै गरेको जस्तो देख्छ त नि। छ्या खै तिम्रो चाहिँ राम्रो
हो चिया।
घिनै लाग्दो भन्छ नि भन्छ
हुँदो रहेछ हौ साँच्ची पो त।
यो हामीले अर्ग्यानिक हो, यो फेसवास बनाएको छत्तेरिका शैलीमा।
अब टल्की गयो त अनि एकैछिनमा।
घिनै लाग्दो गरियो।
के गरेको?
गाह्रो छ हौ।
पोथी कहाँ चढेको?
यति पनि भेट्नु सबिना दिदीलाई त यति सबिना दिदी नि तपाईँ
कहाँ चढेको ओइ? साँच्ची यसले त भाले पो खोज्दो रहेछ। यहाँ भाले छ नि, यता हेर्दैछ बा।
होइन नि, अब आमा अलिक बुढी हुनुहुन्न नि त।
ओइ ओइ यहाँ हेर न, यसले भाले च्याएर हेरेको यहाँ यता भाले छ कि ऊ माथिबाट हेर्छ हेर है।
यो चाहिँ बिचराहरूलाई एकै ठाउँ राखिदिनु नि हौ।
टोकाटोक टोकाटोक गर्छ। ल साथीहरू, हाम्रो चाहिँ भात खाने बेला भयो होइन। ल हेर्नुहोस्, हाम्रो त आइटम त धेरै पो छ त। दाल छ यहाँनिर,
साग आलु
आलुको तरकारी, साग, अन्डा बनाउँछ बहिनीले, यहाँ बेग्लै छ मासुमा साग, यहाँ भात। ल अब हामी पस्केर खान्छौँ। अचार,
गाइस दामी पिरो बब्बाल।
मुलाको अचार। तिमी अन्डा बनाउने होइन?
यस
कस्तो अन्डा बनाउने? हाफ बोइल,
हाफ बोइल होइन, ठ्याक्कै नुन मात्र हालेको अन्डा।
एक पोच। म त हात धोएर आउनु पर्यो, मेरो हातमा पिरो रहेछ यार। म के गर्नु, पाहुनालाई भात पस्किनु लाउँछु। यो भात पस्क त।
पाहुना अरे हो, म चाहिँ
पाहुनी पाहुनी हो, पाहुना होइन पाहुनी।
बसिरहेको छु, म चाहिँ चलाउँदिनँ।
लु पस्किएर त म हेर्छु। यसले
यसलाई
कतिको जान्दो रहेछ
कतिको जान्दो रहेछ लु।
टेस्ट गर्नु।
टेस्ट, I'm testing. कतिको लसिन्की रहेछ भनेर थाहा हुन्छ क्या। यहाँबाट यहाँ दाल छ, दाल हाल्नुपर्छ उमा।
माइक चेक माइक।
दुई दुई चैली भन्दा त दिन्न नि फेरि।
ए लोभी,
दुई दुईवटा
यस्तो लोभी चाहिँ नगर है। कसलाई बोलाएको?
दिदी दिदी यस भाइ
फेरि दुईटा पनि खतरा ठुलो हुन्छ नि त नि।
दुई चैली त अनि इनफ होइन? हाउ
मलाई त भात बढी नपस्किने
भा, अरे कस्तो बढी नखाने हौ अनि
खानुहुन्न अरे
सबैलाई दुई डल्ला हो।
हावामा यार धेरै दिएको छैन ऊ, दुई डल्ले भात।
भात पनि छुट्टै छुट्टै, कति दुई डल्ला
जम्मै बस्नु।
यता बस्ने होला।
तिन डल्ला।
उयो अचार हाल न बहिनी,
अन्त यता सार्नु पर्यो।
अचार चुस चुस हाल त।
पिरो छ है तर त्यो लास्टै पिरो छ त्यो।
भाउजूलाई अलिकति उपलब्ध।
अब टिचर हो नि त उहाँ त अहिले त
उनले त उता गएर पनि यस्तै काम गर्ने अरे,
गर्नुपर्छ नि काम त, काम नगरी कहाँ हुन्छ।
तर त्यो सासु ससुराले पो दिन्छ कि दिँदैन अरे।
किन अब उता त काम पाएपछि त
अब उता त यहाँ
ए उता काम नगरी बस्नु पाउँदैन नि उता त, फेरि यहाँको जस्तो होइन।
जे भए पनि काम गर्नुपर्छ क्या। यो काम गर तैँले, यो काम नगर भन्ने नि हुँदैन। जे ठिक छ त्यही चलाउने हो।
ल साथीहरू
फेरि त्यहाँतिर चाहिँ त्यस्तो हुँदैन चलाउने फेरि।
सुरुवात भयो होइन गाइज? मिठो छ गाइज?
एकदम
मेरो हेरौँ न यहाँ मलाई रुँगिरहेछ भन्छ, बिरालोले नाङ्न नसक्ने रहेछ बहिनी। हाल त उयोमा मैले चाहिँ खाएँ, अब खाएँ ल।
खै केमा
त्यो एउटा बहिनी छ नि थाहा छ,
हेर्नुहोस् ल, तपाईँले साथ हेरेर दिनुहोस् अरे क्या साथ पनि फेरि।
रातो मासु खान्न ला।
किन हौ, मिठो हुन्छ त।
म रातो मासु खानु छोडेको, सेतो सेतो खान्छु। बहिनी बसेर खाऊ।
बहिनी अटिन्छ त, यता बस न।
म खान्छु, म लौरे हो।
लौरे।
त्यहीँ बसी बसी खाँदा पनि हुन्छ। नजिक नजिक सर्नु पऱ्यो त्यसो भने।
खुट्टा के बसेको दिउँ न खुट्टा
मेरो बाउकै याद आयो।
होइन हो नि, हाम्रो आमाले त अघि हान्थ्यो नि फेरि।
मलाई म कप गर्न परि बस्दै थिएँ, अब म झार्छु होला भन्दै क्या। अब म झार्छु होला यो खुट्टा।
भाउजू टक्चे किन हौ?
भयो, आज त धेरै पो खाएको।
पिरो परेछ अचार त
दामी छ तर
अचार त साँच्चै दामी बनाएछ।
हो।
पिरो दामी।
रातो र कालो।
ए सेतो पो। यो आलु त झापाली स्टाइलको बनाएछ।
मैले काटेको
तपाईँले काट्नुभएको, सबिना दिदीले पकाउनु भएको कि कसो
आलु नै रसिलो अर्कै हुन्छ नि।
बिस्तारै
आलु सलाद
आलु
रहेछ?
नुन नलाग्ने साग हो।
मारेकै छैन।
कस्तो नुन नलाग्ने खाएको
हिजो नुन बिना पकाउनु पर्छ। ए तपाईँहरू त नुन खानुहुन्छ।
होइन हौ, पल्लो घर दिदीको मागेर ल्याएको क्या।
दाजुले।
मैले डाइरेक्ट नुन खानुहुन्न नि त नि, नुन बेगरको साग होला सोचेको नि।
खानु भएन र दिदी सबैले साग? ए तपाईँहरूले त मासु नखाएको त
छ उमा
हाम्रो अर्कै छ
अलरेडी
बेग्लै चार्जर।
बेग्लै छ पारा।
दिइसकेको।
साँझ पाँच होइन। हेर्दा मात्रै यस्तो हामी त धेरै पो खान्छौँ त खानेकुरा त होइन।
तपाईँभन्दा डेन्जरमा भइसकेको छु। ओ धानको कति हेक्टर भनेर खै न्युजमा आउँदै होला नि।
7.1 अरे।
त्यत्रो आएर।
आयो अरे क्या।
मापनले नै निकालिरहेको छ।
अन्त म त 4-5 पो आफैलाई गेस हान्दै बसेको, खतरा रहेछु कि क्या हो। 4-5 होला, 9-10 सेकेन्ड होला, 15 सेकेन्ड होला अरे क्या।
निकै बेर आएको।
तर हामी थाहा नपाएको,
तपाईँहरूले सुरु सुरुको थाहा पाउनु भएन।
तर उठेर पनि एकछिन नचाहे यसरी खाटमै,
धक्का हिजोदेखि दिइरहेको थियो थाहा छ, साल्दै र मलाई मात्रै थाहा भइरहेको।
मलाई थाहा भएन पो फेरि।
हिजो बिहान पनि डुडु डुडु उखरामा अलिअलि अलिअलि हल्लिएको छ।
फेरि यो साल्दाहरूसँग त भूकम्पको कुरै पो भएन भन्छ, त्यत्रो भएर
त्यत्रो गएर पनि पो छैन अनि पाउँछ
उनीहरूले थाहा पाएन होला हौ,
थाहा पाएन
एक
पाउँदैन त्यत्रो मजा
होला, तर यहाँ
कुरा गर्थ्यो त आउने बित्तिकै।
हामी जस्तै भएको होला नि।
कुरै भएन
धुनमै थिएन नि।
बिर्सेको नि।
ओए सबिना भुइँचालो आयो उठ्न भन्छु।
भात हाल्नु।
एकछिन म आफै हालेर खाने हो।
त मान्छेहरू हल्ला गरेको बाटोमा, अनि म त के भएछ, बाजेछ पो कि अब जस्तो लाग्यो ल। मेरो फोन।
भुइँचालो आएर यहाँनिर त पुरै उयो भयो, छत्तर भइसकेको रहेछ।
अँ कस्तो छैन,
किनभने मान्छेलाई वास्ता रहेनछ नि त।
कोही उठ्छ कोही बाहिर जाँदैन त यहाँको मान्छेहरू।
रहेछ नि। हाम्रो चाहिँ पर चाहिँ सबै गाउँमा के अरे बाटोमा निस्किन्छ।
हाम्रो ठुल्दै चाहिँ राम राम ए मेरो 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 भन्दै बस्यो भन्दै थियो,
त्यसो भन्नु अरे।
मेरो मेरो भन्नु अरे नि त।
हिङ्गाम हिङ्गाम भन्नु अरे त्यतिखेर। त्यतिखेर कहाँबाट आउँछ?
ए होइन,
भर्खर भात खाएको।
अच्छा ठिक,
मुलाको अचार
पाहुना पाहुनी भएर अलिक ढिलो भयो हामी त।
पाहुना पाउने भएर ढिलो भयो। पाहुना पाउने भएर धेरै ढिलो भयो अरे फुपू जानु।
यो दाल पनि छिटो पाक्ने थिएन, मैले
के गर्नुभयो
फेरि दाल यो धोएर तयारी बनाइराखेको थिएँ कि।
भाउजू, त्यहीँ राख्नु न।
जान्छु नि म भाइ,
राख्नु क्या।
बाउ के गर्दै हुनुहुन्छ?
म त छिटो निल्छु।
मामाको ससुरा, कुन मामाको, देवर मामाको। अनि हाम्रो बाउ त के हो र मिलाइदिनु जानु पनि।
चुम्मे
सिधै नेता हो, छुट्टै नेता।
चुम्मै स्पेसल भयो।
के भयो चुम्मे? खतरा। दाइले मासु धेरै पठाइदिनु भएछ हौ यसो बुझ्दाखेरि।
दाम अनुसार धेरै,
हिजो त्यत्रो खाइयो होइन,
दाम अनुसार माल धेरै पर्यो कि कस्तो? अनि
दामभन्दा धेरै पऱ्यो।
अन्त भने
तिमी त कति सानो देखेको
विकासे र लोकल।
होइन, लो उमा बसेको छौ अनि होचोमा।
हामी ओपनली उठ्दा पनि अनि विकासे र लोकल। हड्डी चुस्नु क्या
हड्डी चुस्नुको मजै बेग्लै हुन्छ नि। Last piece. सुँगुरको मासु खाँदा खाँदा सुँगुर जस्तो भइसक्यो मान्छे नि।
होइन होला त्यति त।
हो।
तपाईँको हड्डी नै ठुलो, तपाईँको हात जत्रो मात्रै छ मेरो खुट्टा। मैले हिजो किन गर्न पो भरि खान्छु होला भन्दाखेरि मेरो दाँतमा छिरेछ यो किरालाई खाएर भएको।
अहिले एकछिन म निकालिदिन्छु।
अनि त्यो गरेर खानुपर्छ जहिले।
मासुको चोक्टा हामीले यसरी खान्छौँ क्या सानोमा।
ला सलाक सलाक।
धुनु नपर्ने गरी।
अब खानेकुरा स्टेप स्टेप बनाएको थियो भने चाहिँ अब भरे खाएर एकछिनमा म यहीँ खाने भनेर ढुङ्गेर थाल बस्ने नधुई, त्यस्तो चलन छ थियो, अहिले छैन होला।
दामी। ए अँ, तिमी पनि जान्दछ हौ कुराकानी चाहिँ। सो गाइज, आजको भिडियो चाहिँ यति नै। Thank you so much guys. होइन, यस्तै भयो मुकबाङ सुकबाङ। अब कहिले हाम्रो त प्रायः यस्तै हुन्छ क्या, टिपिकल टाइपको। सरी,